सबैको टेलिभिजन, हाम्रो टेलिभिजन, सबैको टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन, यो हो हामी सबैको जय होस् टेलिभिजन।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, आराम सकुशल हुनुहुन्छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली र बाह्रमष्ट कुलसँग यही कामना गर्छु, सबैमा सुख शान्ति समृद्धि उन्नति अनि प्रगतिको कामना। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजन धेरैभन्दा धेरै सेयर गरिदिइबक्स होला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँ सामु तपाईँको मोबाइलमा तुरुन्तै घन्टी बन्नेछ। हजुरलाई नयाँ नयाँ कुराको जानकारी हुनेछ। जसले नयाँ कुरा सिक्छ, जसले ज्ञान बाँड्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। लागौँ विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ छोरा या छोरीको बिहे गर्दाखेरि कुल देवताको मन्दिरमा नभुलिकन यो काम गर्नुहोला, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। छोराको बिहा गर्दा या छोरीको बिहा गर्दा अनिवार्य कुल देवताको नाममा यो काम गर्नु, चाहे छोराको बिहा गर्नुहोस् चाहे छोरीको बिहा गर्नुहोस्, बाह्रमष्ट कुलको नाममा यो काम गर्नुभयो भने उज्जवल भविष्य, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। लागौँ अब विषयवस्तुमा। पहिला सुरुवात गरौँ छोरीको बिहे। श्रद्धालु भक्तजन, छोरीको बिहे जब फिक्स भइसक्छ, माघी बिहेमा जब फिक्स हुन्छ भने हजुरले के गर्ने त भन्दाखेरि सबभन्दा पहिला नजिकका इष्ट देवतालाई, जुन इष्ट देवता जसलाई तपाईँको भद्रकाली मान्नुहुन्छ, दक्षिणकाली मान्नुहुन्छ, स्वयम्भू माता मान्नुहुन्छ, भगवती काली मान्नुहुन्छ या जे देवता तपाईँले मान्नुहुन्छ, बिन्दावासिनी मान्नुहुन्छ, इष्ट देवताको बिहे फिक्स भइसकेपछि बिहे हुनुभन्दा 3 दिन अगाडि के गर्ने, इष्ट देवताको नाममा जुन देवी हुनुहुन्छ भने हजुरले के गर्ने, सौभाग्य सामान, फुल, अक्षता, धूप र बेहुलीले लगाउने केही तपाईँको कपडाहरू, जुन रातो कपडाहरूको टुक्राहरू चढाइदिने, जस्तै नरिवल, अबिर, सिन्दुर, केसरी, चुरा, ऐना, धागो देवी हुनुहुन्छ भने उहाँलाई चढाउने, फुल, अक्षता, धूप अनि चन्दनी अनि के गर्ने, देवीको नाममा बत्ती बालिने, यति इष्ट देवताको नाममा। अब लागौँ नाग देवता पनि आफ्नो घरको नजिकै हुनुहुन्छ भने नाग देवताको नाममा पहेँलो ध्वजा, सेतो ध्वजा फेरिदिने, केरा होइन, त्यहाँबाट गएर दुध, अनि त्यहाँबाट चाहिँ के गर्ने, धुप बालिदिने, नागको एरिया सफा गर्ने। नाग देवता मेरो छोरीको बिहे हुँदैछ, मेरो छोरीको कार्यमा सफलता प्राप्त होस् भनेर नाग देवता हुनुहुन्छ भने नाग देवता, घर वरिपरि गणेश भगवान हुनुहुन्छ भने गणेश भगवान, शिवलय देवालय पनि हुनुहुन्छ भने ध्वजा फेरिदिने, धुप बालिदिने, बत्ती बालिदिने, अनि के गर्ने, रोटी, केरा होइन, मौसम अनुसारका फलफुलहरू इष्ट देवता, नागनगिनी, बाघबगिनी, गणेश भगवानलाई अर्पण गर्ने। लागौँ छोराको बिहे छ भने पनि यही नै हो, हजुरले चाहिँ फुल, अक्षता, धूप चढाउने, नरिवल चढाउने, मौसम अनुसारका फलफुल चढाउने, बत्ती बालिदिने, अनि के गर्ने, धूप बालिदिने र सेलरोटी जरुर अनिवार्य चढाउने। अब लागौँ छोराछोरीको बारेमा। यी त भए इष्ट देवताका र नाग र नगिनी, बाघ बगिनी, गणेश भगवानलाई। सजन, अब लागौँ कुलदेवताप्रति हो। यदि कुलदेवताको मन्दिर छ, तपाईँ गाउँमै बिहे गर्दै हुनुहुन्छ भने छोरीको बिहेको दिन कुलको नाममा सकभर तपाईँको चाहिँ मन्दिर छ भने दाजुभाइलाई भन्ने, मन्दिर खोल्न लगाउने, मन्दिर सरसफाइ गर्ने, दियो पुष्पास गर्ने, मान्ने अनि दियोमा बत्ती बालिदिने हो। हे कुलदेवता, मेरो छोरीको बिहे आज, जुन दिन बिहेको अघिल्लो दिन बाल्दै पनि भयो, बिहेको दिन बाल्दै पनि भयो, ताकि 12 घन्टा अथवा 5-6 घन्टा बलोस्। हे कुलदेवता, मेरो छोरीको बिहे हुँदैछ, मेरो छोरीको बिहेमा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस् भन्ने कुललाई पनि नरिवल, फुल, अक्षता, धूप, सयपत्री फुलको माला होइन, बाटेको धूप, अगरबत्ती, के गर्ने, सुगन्धित धूपहरू कुलको नाममा बालिदिने, शङ्ख घन्टा गुन्जाइदिने, रातो ध्वजा, सेतो ध्वजा कुलको नाममा अर्पण गर्ने। यो अति राम्रो छोरीको बिहेमा। अब सजन छोराको बिहेमा पनि लागौँ। छोराको बिहेमा पनि यही हो। हजुरले सक्नुहुन्छ भने आज मेरो छोराको बिहे हो, कुलको नाममा बत्ती बाल्ने, सयपत्री फुलको माला चढाउने, धूप चढाइदिने, बाटेको धूप, अगरबत्ती, गाईको घिउ छ भने आगोको कोइलामा हाल्ने, झनै राम्रो, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। र कुल देवतालाई सकिन्छ भने घन्टा चढाउने आफ्नो गच्छेअनुसार, सकिँदैन भने के गर्ने, भेटी चढाउने हो। सजन, अब कुलको नाममा बत्ती बाल्यो, कुलको नाममा भेटी पनि चढाइयो भने जब छोरीको बिहे गरियो भने कुलको मन्दिर नजिक छ भने बिहे गरिसकेपछि जब ज्वाइँ साहबको घरमा जानुहुन्छ, कुलको मन्दिरलाई दाहिने पारेर घुमाएर पठाइदिने। यदि बेहुलो पनि आउँदै हुनुहुन्छ भने टेलिफोन गरेर हाम्रो कुलको मन्दिर छ, कुलको मन्दिरलाई दाहिने पारेर घुमाएर ल्याइबक्सला भन्ने, अनि मात्रै जन्तीले पर्सिने हो। बेहुलो आउँदाखेरि पनि त्यो कुलको मन्दिरलाई दाहिने पारेर घुमाएर ल्याउने जब घरमा आउँदा, र बेहुलीलाई पनि बिदा गरिसकेपछि कुलको मन्दिरलाई दाहिने पारेर अनि मात्रै बेहुलीलाई के गर्ने, जहीँको घर पठाउने। छोराको बिहे त बेहुलीले जानु पर्यो हैन। छोरालाई आमाले जब दही खुवाउनुहुन्छ, जब जन्ती रेडी भइसकेपछि नुहाइसकेपछि के गर्ने, पहिला कुलको मन्दिरलाई दाहिने पारेर घुम्ने अनि मात्रै बेहुली लिन जाने। कुलको मन्दिरमा हे कुलदेवता, आज म हजुरको कृपाले, हजुरको शक्तिले, हजुरको आशीर्वादले शुभ बिहे गर्दैछु, म शुभ बिहेमा जाँदैछु, मेरा हर कार्य सफलता प्राप्त होस्, दाम्पत्य जीवनमा सुखमय होस्, उन्नति प्रगति होस्, नवग्रह शान्ति हुन् हैन, हर कार्यमा सफलता होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्। हे कुलदेवता, आज म दाम्पत्य जीवनमा बाँधिँदैछु, यो हजुरको कृपा हो भन्ने कुलदेवताको मन्दिर दाहिने पारेर बेहुलो के गर्ने, बेहुलीको घर जाने। बेहुलीको घरमा विधिगत वैदिक विधिबाट पूजापाठ हुन्छ। उताबाट पनि बेहुली अन्माइसकेपछि सिधै घर नआउने, जहाँ कुलको मन्दिर छ कुलको मन्दिरमा आएर दाहिने पार्ने। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्छ, दाहिने पार्ने र गाग्री ल्याएको होला, खन्क्लो ल्याएको होला, करुवा ल्याएको होला, कलश ल्याएको होला होइन, जहाँ तामाका भाँडा छन् एउटा कुलको नाममा छोडिदिने, घर नगइकन। म आज शुभ बिहेमा बाँधिएर आज म चाहिँ शुभ बिहे गरेर आज म फलानु गोत्रको कन्या केटी ल्याएर आज मैले मेरो गोत्रमा भित्राउँदैछु। हजुर कुलदेवता वंशको राजा होइसिन्छ, वंशको मालिक होइसिन्छ, कुलदेवता आज मैले चाहिँ यो चाहिँ अर्पण गरेँ, मलाई दिएको उपहार भनौँ, मैले ल्याएको, तर मैले घर लानुभन्दा पहिला पनि मेरो कुलदेवताको लागि यो अर्पण गर्ने भने आफूले के सकिन्छ तामाको खर्कुलो होइन, गोडा धोको खर्कुला नदिनु होला, अन्य अरूले चढाएको सिलप्याक भएको तामाका भाँडा जस्तै कलशहरू भए एउटा कुलको नाममा छोड्नु होला, जुन तपाईँको अमर रहोस्, तर कुलको नाममा भाँडाकुँडामा पूजा सामानमा परेको होस्। हो, यति गरिसकेपछि बल्ल घर आउने अनि मात्रै आफ्नो वैदिक हिसाबबाट र परपूर्वकालदेखि चलेको रीति र रिवाज अनुसार काम गर्ने। भन्नुहुन्छ फेरि कमेन्ट आइहाल्छ, गुरुदेव हामी त विदेशमा छौँ अथवा देशमा छैनौँ, घरमा छैनौँ, काठमाडौँमा छौँ, अन्य सहरमा छौँ, के गर्ने भन्दाखेरि अन्य सहरमा हुनुहुन्छ भने बिहे छ भने कुलको नाममा पूर्व दिशा उत्तर दिशामा हजुरको कोठाइमा भए पनि अखण्ड बत्ती बालिदिनु होला। कुललाई सम्झेर टपरीमा, इष्टदेवतालाई सम्झेर टपरीमा, फुलबारीमा, तुलसीको मठमा के गर्नुहोला, कुललाई सम्झेर राखिदिनु होला, इष्टदेवतालाई सम्झेर राखिदिनु होला, अनि मात्रै बिहेको क्रम अघि बढाउनु होला। अब जाने बेलामा कुलको मन्दिर दाहिने पार्न सकिएन, के गर्ने, गाउँमा छ भने, सहरमै बिहे हुँदैछ भने आफू जुन ठाउँबाट निस्किँदै हुनुहुन्छ त्यति बेला कुललाई सम्झिने अनि कुलको नाममा धोप बालिदिने, र उताबाट आइसकेपछि पनि भित्र पस्नुभन्दा पहिला कुललाई सम्झिने र कुलको नाममा धोप बालिदिने, एउटा भाँडो अथवा एउटा चाहिँ उपहार, एउटा केही न केही कुलदेवतालाई छुट्याइदिने। यति बुझौँ, सहरमा हुनुहुन्छ भने कुलको नाममा धोप बाल्नु होला, ल्याएको सामान उपहार तयार पारेर राख्नु होला। गाउँमै हुनुहुन्छ भने के गर्नु होला, दाहिने पार्नु होला। तपाईँ यदि सहरमा हुनुहुन्छ भने पनि जाने बेलामा पनि कुललाई सम्झेर मैले दाहिने पारेँ, हजुरको मन्दिरलाई मैले दाहिने पारेँ, तर म आज काठमाडौँमा छु, बस यति भनिदिनु भयो भने कुल खुसी हुनुहुन्छ। आउने बेलामा पनि हजुरको मन्दिरलाई दाहिने पारेँ, तर मैले यो सामान हजुरलाई छोड्दै हजुरको चाहिँ गोत्रामा आज चाहिँ मैले यसरी शुभ बिहे गरेर चाहिँ हाम्रो गोत्रामा यसरी आज दाम्पत्य जीवनमा बाँध्ने, हे कुलदेवता आज म सहरमा छु, हजुरको मूल मन्दिरमा आउन सकिनँ भन्नु होला, धूप बाल्दिनु होला। बस यति काम गर्नाले पनि कुलदेवता प्रसन्न हुनुहुन्छ। आहा, मेरो आज चाहिँ छोरा, मेरो नाति, मेरो वंशमा शुभ बिहे, म पनि मलाई सम्झ्यौ, तिम्रो जय जय होस्, तिम्रो उन्नति प्रगति हुन् भनेर कुलले आशिष दिनुभयो भने नवग्रह शान्ति, कार्यमा सफलता, अझ भनौँ आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर कार्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। छोराको बिहा गर्दा, छोरीको बिहे गर्दा नयाँ बेहुलो नयाँ बेहुलीले बाह्रमष्ट कुलको नाममा अनिवार्य यो काम गर्नुहोला, अनगिन्ती फल प्राप्त हुन्छ। धेरैभन्दा धेरै जय होस् टेलिभिजन हेर्नुभएको छ, अत्याधिक माया गर्नुहुन्छ, हजुरको मायाप्रति आभारी छु, ऋणी छु, मैले सकेसम्मको सक्दो सहयोग गर्नेछु। तर एउटै उपाय, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, यो उपाय गर्नुहोला, गर्नुहुन्थ्यो अति राम्रो भयो, गर्नुभएको थिएन, थाहा भएन। मूल मन्त्र छोराको त बिहे भयो भने नाति र नातिनी पक्कै पनि बाँकी छन्, यो नियम पालना गरौँ। मष्टकुलको आशीर्वाद हर्ने पनि मष्ट, भर्ने पनि मष्ट, अग्रज पनि मष्ट, संसारका मालिक पनि मष्ट, देवताका राजा पनि मष्ट, देवताका अधिपति पनि मष्ट हुनुहुन्छ। मष्टको नाममा अखण्ड बत्ती बालौँ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। धेरै बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा जय होस् टेलिभिजनमा नयाँ कार्यक्रममा आउने बाचाका साथ टेलिभिजन हेर्दै गर्नुहोला।
क्यामेराम्यानमा भगवती आचार्य। म नि बिदा हुन्छु। सबैको जय होस्, बाह्रमष्ट कुलदेवता।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।